दर्शकबिन, पहिला एकपटक यो भिडियो हेर्नुहोस्। यो भिडियो देख्नुभयो भने त यो भिडियो धरानको हो। यो भिडियोमा देखिएका एकजना सञ्चारकर्मी हुन् र यी सञ्चारकर्मीमाथि जाइलागेका धरानका मेयर हर्क साम्पाङका समर्थकहरू हुन्। नयाँ अनि वैकल्पिक भनिएकाहरूको अहङ्कार दम्बको पर्दाफास बिस्तारै भइरहेको छ। एकपछि अर्को गरी पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ एक उदण्ड व्यक्ति भएर स्थापित भए। उनमा यतिसम्म दम्ब छ कि, यतिसम्म अहङ्कार छ कि धरानको सबै थोक म नै हुँ अथवा मैले जे गरे पनि हुन्छ भन्ने, जसको फलस्वरूप पछिल्लो समयमा एउटा सञ्चारकर्मी र धरानका मेयर हर्क साम्पाङ बीचको विवादले उग्र रूप लिएको छ अथवा उक्त विवाद उत्कर्षमा पुगेको छ। यसैबीच आज एकजना सञ्चारकर्मी सञ्चिता धमलालाई अस्पतालभित्रै पुगेर हर्क साम्पाङका समर्थकहरूले कुटपिट गरेका छन्। यो भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ, यी आक्रमणमा उत्रिएका व्यक्तिहरू हर्क साम्पाङका समर्थकहरू हुन् भने यी एक सञ्चारकर्मी हुन्। पहिलो कुरा त सञ्चारकर्मीमाथिको यो आक्रमण निन्दनीय छ। एकजना जनप्रतिनिधिको बहकाउमा, एकजना जनप्रतिनिधिको निर्देशनमा जसरी एउटा सञ्चारकर्मीमाथि यस्तो निन्दनीय कार्य भएको छ, यसको जतिसुकै आलोचना गरे पनि, जतिसुकै विरोध गरे पनि सम्भवतः कमै हुन्छ। धरानमा कार्यरत सञ्चारकर्मी सञ्चिता धमलालाई कुटपिट गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बुधबार दिउँसो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धमलालाई आक्रमण गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई धरानका मेयर हर्क साम्पाङका समर्थकहरूले कुटपिट गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। केही दिनदेखि मेयर साम्पाङ र धमला बीचको विवाद हुँदै आएको थियो। विवादपछि मेयर साम्पाङले महिलाहरूलाई धमला विरुद्ध आन्दोलन गर्न उक्साउँदै आएका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महिलाहरूको अपमान गरेको भन्दै सञ्चारकर्मी धमलामाथि आक्रामक रूपमा खनिँदै आएका छन्। पक्राउ गरे लगत्तै उनीहरूलाई झन्द्रुवा जिल्ला प्रहरी कार्यालय पुर्याइएको छ। पक्राउ परेकाहरू म्याद थपको क्रममा रहेको जिल्ला प्रहरी कार्यालय धरानका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। सञ्चारकर्मी धमला उपचार गराउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेकी थिइन्। उनले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसमा भनेकी छन्, म बिरामी अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एक्सरे कोठामा पालोमा थिए। हर्क साम्पाङका महिला समर्थकहरूले धमलालाई कुट्न आएको भन्दै म र मेरो साथीहरूलाई पछाडिबाट आक्रमण गरी लुगा तान्दै कुटपिट गर्दै लछार पछार गरेका थिए। धमलाले मोबाइल खोज्ने प्रयास समेत गरेको उल्लेख गर्दै भनेकी छिन्, सार्वजनिक क्षेत्र अस्पताल जस्तो संवेदनशील स्थानमा यस्तो हिंसात्मक आचरणले केवल मेरो शारीरिक अवस्था मात्र होइन, मानसिक अवस्थालाई पनि ठूलो धक्का दिएको छ। म बिरामी भएको अवस्थामा उपचारका लागि पुगेकी थिएँ। यस्तो अवस्थामा हिंसात्मक आक्रमणको सामना गर्नु, त्यो पनि सार्वजनिक स्थलमा, कुनै पनि व्यक्तिका लागि सहन नसकिने स्थिति बन्यो। यो निकै गाह्रो पनि छ। अस्पताल भनेको उपचारका लागि, शान्तिका लागि र सुरक्षित ठाउँ हो, तर यहाँ उल्टै असुरक्षित महसुस गरायो, उनले लेखेकी छन्। धरानका मेयर साम्पाङले महिलाहरू पक्राउ परेपछि सुनसरी प्रहरी निर्दोषी दिदीबहिनीहरूलाई बिना शर्त रिहा गर भनेर उल्टै लेखेका छन्। यस्तै उनले त्यसपछि पनि अर्को स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, दमन नगरे विस्फोट होला, शान्ति सुरक्षा सबैको जिम्मेवारी हो, आफआफ्नो भूमिकामा इमान्दार रहौँ, जय देश। केही दिन अघि सार्वजनिक सुनवाईका क्रममा सञ्चारकर्मी सञ्चिता धमलाले धरानका जनप्रतिनिधिहरूले घुस खाने गरेको भन्दै प्रश्न गरेकी थिइन्। उनले प्रश्न गरेपछि मेयर साम्पाङले धमलालाई कार्यकक्षबाटै प्रहरी बोलाएर पक्राउ गर्न निर्देशन दिएका थिए। उनलाई प्रहरीले पक्राउ गर्न खोजेपछि लछार पछार भएको थियो। सञ्चारकर्मी भएको थाहा पाएपछि प्रहरीले उनलाई पक्राउ गरेको थिएन। धमलालाई कारबाही नभएको भन्दै धरानका मेयर हर्क साम्पाङले कारबाहीका लागि गृह मन्त्रालयमा पत्र समेत पठाएका थिए। धमलाले पनि सुरक्षाको माग राख्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा निवेदन दिएकी थिइन्। एउटा जनप्रतिनिधिलाई एउटा नागरिकले पनि प्रश्न गर्न पाइन्छ, त्यसैमा एउटा सञ्चारकर्मीले एउटा जनप्रतिनिधिलाई प्रश्नै नगर्न पाइने भन्ने काहीँ पनि छैन। कुनै संविधानको कुनै धारा, उपधारा वा दफामा काहीँ कतै पनि उल्लेख छैन। तर धरानका मेयर हर्क साम्पाङ यतिसम्म अराजक बने कि सम्भवतः घमण्डले पनि सीमा नाग्यो। एउटा सञ्चारकर्मीले एउटा जनप्रतिनिधिमाथि प्रश्न उठाएकै भरमा कार्यकक्षबाटै प्रहरीलाई बोलाएर लछार पछार गरी समात्न लगाउनु पनि निन्दनीय छ र कुट्न लगाउनु पनि निन्दनीय छ। हर्क साम्पाङ कामका आधारमा राम्रो होलान्, तर यो एउटा सञ्चारकर्मी माथिको आक्रमण निन्दनीय छ। राम्राहरूलाई पनि नराम्रा कामको विरोध गर्न पाइन्छ।